बहुलै सही, रत्नाकर पनि बहुलै थियो, डाकै थियो। सज्जनहरूले इतिहास रचेको छैन नि, बहुलाहरूले नै इतिहास रचेको छ। पृथ्वीनारायण शाह पनि बहुलै हुन्। मेरो ठाउँमा नि अरू भएदेखि झुन्डिएर मर्थे, म त बहुलाको मात्रै हो। बहुलाहरूले नै हो परिवर्तन गर्ने, बहुलाहरूले नै हो नि, सज्जनहरूले होइन। आज सज्जनहरूले इतिहास रचेको छैन नि, बहुलाहरूले नै इतिहास रचेको छ। पृथ्वीनारायण शाह पनि बहुलै हुन्, पृथ्वीनारायण शाह पनि बहुलै हुन्। ऊ राजा ज्ञानेन्द्र पढेको धेरै पढ्ने भएर त अहिलेसम्म भित्रको भित्रै छन् नि। त्यो ठाउँमा पृथ्वीनारायण शाह हुँदैन, उहिले स्वाट्टै तरबार लिएर मेरा नागरिकहरूलाई भनेर निस्किन्थे। किन निस्किँदैन? पढेको छ धेरै, डरै मात्रै देखाइन्छ। वरिपरिका मान्छे के छन् सबै डर देखाइदिने विज्ञ छ होइन। अनि सरकार के कुरो बुझ्नु भएन? एउटा न एउटाले आँट गर्नै पर्छ। 1000 माइलको यात्रा नि जिरोबाट सुरु हुन्छ भने जस्तै यो यात्रा मैले सुरु गरिदिएको छ। मलाई साथ दिने नदिने, मैले भने नि दुर्गा प्रसाई बहुलै सही, रत्नाकर पनि बहुलै थियो, डाकै थियो। फुलनदेवीको जति पनि काम गरेन त यिनीहरूले, फुलनदेवी डाका थियो नि, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्ने। आज केपी ओली फटाहा छ भन्ने कुरो मैले कुरो पुर्याएको हो नि त दाइ। डाक्टर साहब, नभए केपी ओलीलाई फेसबुकमा कस्तो राम्रो I love KP बा भन्दै आज भन्छन्, अहिले त आजको आजै आउँछ नि त। यो व्यवस्था परिवर्तन गरेर यिनीहरूलाई लखेटिन्जेलसम्म हामी एक ठाउँमा आउँ। मेरो दाइहरूलाई अनुरोध छ, म गलत भएँ भनेदेखि भन्नुहोस् तपाईँहरूले, दुर्गा प्रसाई तैँले यो गलत गरिस् भनेर सल्लाह दिनु पर्यो, सल्लाह दिनु पर्यो। ल म गलत छु भने निस्किनुहोस् न त, एकजना निस्किनुहोस्। म तयार छु, मैले भने म 10 करोड रुपियाँ पैसा हाल्छु त्यो आन्दोलनलाई। ल मैले अहिलेसम्म गरेँ, म 10 करोड रुपियाँ हाल्छु त्यो देश र नागरिक जोगाउन। होइन भनेदेखि नि टिभीमा मात्रै बोल्ने कामलाई बन्द गर्ने, युट्युबमा मात्रै बोल्ने, अनि फेरि धारणा कस्तो राखेको छ भने केही छैन क्या। अनि त्यही मान्छेलाई मैले राम्रो भनेको छ, त्यही मान्छेलाई मैले नराम्रो भनेको छ। हो चाहिँ के हो के? दुर्गा प्रसाई गलत हो भने गलत हो, यो कारणले हो, होइन भनेदेखि यसले उठाएको कुरा ठिक हो। है राम्रो बोल्नेहरू, सिपालु बोल्नेहरू निस्कन साथी हो अगाडि। दुर्गा प्रसाई यो अभियानलाई 10 करोड दिएर सहयोग गर्न चाहन्छु, तर निस्क खुट्टा टेक लाउँछु म। टिभीमा मात्रै बोलेर भएन, मैले तपाईँहरूलाई टेस्ट गर्न आएको। म फिजिबल छ भने दुर्गा प्रसाई फिजिबल छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। म त मान्छे मारेर त आएको होइन नि त, मैले त बोलेँ अरे, ल अश्लील बोलेँ अरे, त्यही बोलीमा स्वच्छ अब गर्ने कि मन पराउँछ अर्ग्यानिक।
अर्ग्यानिक छ भाइ, अर्ग्यानिक।
म जतिको मान्छेको छोरीले यो देशमा मेडिकल शिक्षा, उच्च शिक्षा लिन पाउँदैन भने कसले लिने त? अब म मेरो श्री सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु भनेर म लागेको। म त्यत्तिकै हिँडेँ मान्छे, म त्यत्तिकै हिँडेँ मान्छे। त्यस पछाडि मैले केपी ओलीसँग सल्लाह गरेर राजालाई बोलाएर दियो बारेको। पहिला केपी ओलीले आउँछु भने, पछाडि गएर केपी ओलीको काम भयो, उता आफू राष्ट्रपति हुने, यता सभामुख बनाइहाल्ने देवराज घिमिरेलाई, अनि राष्ट्रपति हुने प्लान रहेछ, अनि हाम्रो काम भइहाल्यो, अब राजा ल्याउनु पर्दैन भन्छ केपी ओली। 28 गतेको दिन, 1 गते उहाँ तपाईँको चाहिँ कार्यक्रम छ, स्टेज बन्दैछ, राजा ल्याउनु हुँदैन भन्छ। अनि मेरो बाला केपी ओलीलाई मैले के भने हजुर बाबु मेरो पनि इज्जत छ, तपाईँले मलाई एफिलिएसन पनि दिनु भएन, केही पनि दिनु भएन, त्यो सबै मैले छोडिदिएँ, अदालतमा मुद्दा छ। तर अझ अब मेरो इज्जत छैन, मैले परिवारको अगाडि मुख देखाउनु पर्दैन, समाजको अगाडि मुख देखाउनु पर्दैन भनेर भनिसकेपछि अनि केपी ओलीसँग अलिकति कन्फ्रन्टेसन भयो, भइसकेपछि म जुर्क उठेँ हिँडेँ। त्यस पछाडि तपाईँको मैले राजालाई फागुन 1 गते ल्याएँ। फागुन 1 गते ल्याइसक्दाखेरि मैले राजावादीहरू त्यहाँ चिनेँ। यहाँ राजावादी कोही पनि राजावादी छैन, सबै पैसामा हिँड्ने मान्छे हो। यो भिड बोकेर राजा हिँड्यो भने नि राजाको मृत्यु सिवाय केही छैन। दुर्भाग्य हो यस्ता मान्छे बोकेर हिँड्नु। म दुर्गा मातालाई साँची राखेर, मेरो जोर नातिसँग अहिले पनि साँची राखेर भन्छु, यो देशमा हिन्दू राज्य र राज संस्था चाहिन्छ भनेर बोल्ने मान्छे दुर्गा प्रसाई। म नाटक गरेर हिँडेको मान्छे म हिँड्दिनँ पनि। म अहिले पनि सालको 100 करोड रुपियाँ कमाउने मान्छे हो। मैले ऋण तिरेको छैन भनेर तपाईँहरू भन्नुहुन्छ भने ग्लोबल ब्याङ्कको उद्देश्य चन्द्र ढकाल सोद्धा हुन्छ।
उति छ डेभिल ब्याङ्क विनोद चौधरीको सोद्धा हुन्छ। म साँच्चै हृदयदेखि राज संस्था होस्, किनभने पृथ्वीनारायण शाहको लिगेसी हो। र म किन लागेको भन्दाखेरि सिन्धुलीमारीको लडाइँमा मेरा जिजूले त्यतिखेर 2500 मोहर दिएर पृथ्वीनारायण शाहलाई त्यो लडाइँ मेरा जिजूले लडेर जितेका। म देशको सन्तान हो, त्यसले गर्दा यो राज्य जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, नागरिक जोगाउनुपर्छ भनेर म लागेको। मलाई सजिलो छ, केही पनि छैन, मैले बुझिसकेँ कसरी यो सत्ता परिवर्तन हुन्छ मलाई थाहा छ, कसले गराउँछ त्यो पनि मलाई थाहा छ, कतिखेर हुन्छ त्यो पनि मलाई थाहा छ, दिन पनि थाहा छ, मिति पनि थाहा छ, बार पनि थाहा छ, थाहा छ मलाई। म त्यत्तिकै चलेको छैन, मैले राजाको हियाउ पनि देखेँ, सबै देखेँ। म यहाँका राजादेखि दुबईका राजासम्म परिवारसित भएको मान्छे हो। मलाई त्यो के छ भने देशका प्रधानमन्त्रीदेखि लिएर देशका सबैसँग बसेको मान्छे हो, उभिएको मान्छे हो, खाएको मान्छे हो, सबै कुरा थाहा छ। यो बिचौलिया तस्करहरूको सरकार भने, तस्कर भनेको को? रामेश्वर थापा, कोही नाम लिन नसक्ने, कैलाशी रे भन्न नसक्ने, फलानु भन्न नसक्ने नाम भन्दा अब एकछिन लगाइदिएँ, यहाँ चोर छ भने को चोर हो त? फलानु खेमराज सेडा चाहिँ चोर हो भनेर भन्न सक्नु पऱ्यो नि त। मैले नाम तोकेर भनेँ, मैले भन्छु त म अकबरे छु, मलाई भित्तामा दल पहेँले आउँछ, ढुङ्गामा दल पहेँले आउँछ, फलाममा दल पहेँले आउँछ, अगारमा दल पहेँले आउँछ, अलकत्रामा दल पहेँले आउँछ। किनभने मैले आजसम्म जीवनमा मेरो 83 वर्षको आमा अहिले 84 85 वर्षको हुनुभयो, उहाँलाई साँची राखेर, देवी पाथिभरालाई साँची राखेर मैले के भनेको छु भन्दाखेरि यो व्यवस्था परिवर्तन भयो भने आमा म तपाईँको अनुहार हेर्न आउँछु भनेर पाथिभरा मातालाई भनेर आउने, नभए यो व्यवस्था परिवर्तन भएन भने म तपाईँको अनुहार हेर्न आउँदिनँ भनेर भन्ने मान्छे म हो। त्यति भनेदेखि यता पनि पाथिभरा माताका 3टा मैले चाहिँ मन्दिरहरू बनाइसकेँ। अहिले यो असोजको 24 गते एउटा ताप्लेजुङदेखि मुनि मेरो बुवाहरू जन्मेको ठाउँमा अस्थि मूर्ति पुर्याएको छु, त्यहाँ पनि मैले माताको उद्घाटन गर्दैछु। यो बुर्ज खलिफामा के गर्छौ, के रोक्छौ, के गर्छौ भनेर मैले देखाएँ। जम्मा यो देशमा एक रेल मान्छे छैनन्, रेल ल्याएर जनकपुरमा राखेको छ। रेल जम्मा 1 किलोमिटरको हुन्छ, कुद्छ अरे 40 किलोमिटर जम्मा, आउँछ अरे जान्छ अरे 40 किलोमिटर। के गरेको नाटक ल भन्नुहोस् न। अब पानी जहाजको कुरा गर्छन् केपी ओली नेपालको झन्डा हालेर। मैले हिजै भने तिमीले नेपालको झन्डा हाल्न पाउँदैनौ त्यो पानी जहाजमा, तिमी एमालेको झन्डा हालेर कुदाउ, कहाँ कुदाउनु छ? झापाको अर्ध खोलामा कुदाउनु छ कि बिरिङ खोलामा कुदाउनु छ कि पर रतुवामा कुदाउनु छ कि माईमा कुदाउनु छ कि कुदाउ तिम्रो जहाज, तर नेपालको झन्डा हालेर बेइज्जत गर्न पाउँदैनौ, कम्युनिस्ट हो भनेको मैले। म फरिको बोर्ड ती छ, लैजाऊ तिमीहरू लट्काऊ, कतिजनालाई लट्काउँछ, घर घरमा दुर्गा प्रसाईं भइसकेको छ। तिनीहरूको कम्युनिस्ट खेलेको होइन दाइ झापामा। र यो मेरो अभियानले हारो भने मेरो केही बिग्रिँदैन दाइ, तपाईँहरू बुझ्नुहोस्। मैले अहिले पनि भने म 100 करोड रुपियाँ कमाउने हो, मलाई ऋण देशको ठुलो।